दर्शकबिन, अहिले हामी भद्रपुरमा आएका छौँ, जहाँ एकजना 2 वर्षीय बालकलाई चोरले चोर्दै गरेको बेलामा स्थानीयहरूले देखेर उनलाई एकदम नराम्रो तरिकाले दबाई पानी पनि गरेका थिए। र त्यसै विषयमा आज हामी यहाँ एकजना प्रत्यक्षदर्शी हुनुहुन्छ, एकजना बहिनी र दिदी हुनुहुन्छ, म उहाँसँग जोडिन गइरहेको छु। दिदी नमस्ते।
नमस्ते।
बुनु नमस्ते।
नमस्ते।
दिदी, जस्तो त्यो बच्चालाई चोरियो नि होइन, त्यतिखेर चाहिँ कस्तो खालको माहौल थियो होला, कसरी चाहिँ त्यो मान्छेले चोर्दै थियो होला जस्तो लाग्छ तपाईँको विचारमा?
त्यस्तो चाहिँ के हुन्थ्यो भनेदेखि अब हामी चाहिँ खासै यहाँबाट चाहिँ अब त्यहाँ देख्न गएनौँ होइन,
ठुलो स्वरले है यता।
हजुर हजुर।
उहाँबाट देख्न गएनौँ। जस्तै त्यो बच्चाको हजुरआमाले चाहिँ यहाँनिर बच्चा चोरेर बोरामा लाउन आँटेको थियो, बोरामा लाउन आँटेको थियो।
अँ।
त्यहाँबाट अनिखेर त्यो बच्चा चोर बच्चा चोर भनेर उहाँले चाहिँ लट्ठीले लखेट्दै यता ल्याउनु भयो।
हजुर हजुर।
ल्याइसकेपछि अनि के हो के हो भनेर म त भित्र सब्जी पकाउँदै थिएँ।
हजुर।
त्यहाँबाट बाहिर निक्लेँ अनि के हो के हो भन्दा यो बच्चा चोर रहेछ, बच्चा चोर यसरी बोरामा लगाउन आँटेको थियो, त्यही भएर चाहिँ मैले लट्ठीले खेदाउँदै आएको, यसलाई पक्रिनै पर्छ, यसलाई यसो गर्नै पर्छ, अब यसलाई नपक्रिँदाखेरि त भोलि पर्सि यसले केही गर्न सक्छ, बच्चा फेरि लान सक्छ, मेरो बच्चा झनै लगिदियो नातिलाई होइन भनेर भन्नुभयो।
अँ। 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 हजुर
भन्दा भन्दै यहाँनिर आइपुगेपछि चाहिँ यहाँ ठ्याक्कै पक्रिनु भयो। अब मेरै जेठानी दिदीले चाहिँ यहाँ त्यसको कठालो पक्रिनु भयो क्या, यहाँनिर पक्रिनु भयो।
हजुर। अँ।
अनि पक्रेर त कहाँको होस् के होस् भन्दाखेरि उसको बोली नै बुझिएन, बोली नै बुझिएन, केही बोली बुझिएन, बोली हुँदै दबायो उसले होइन।
ओहो। अँ। अँ।
अनि त्यहाँबाट त्यसो गर गर्दा गर्दै अनि उसले चाहिँ यहाँनिर पक्रेपछि बोरा यहाँ फ्यालो, हेर्नु है बोरा यहाँ फ्यालो, फ्यालेपछि यो बोरामा के के रहेछ त भनेर मैले हेरेँ।
हजुर। अँ।
दुईटा बोरा थियो, एउटा बोरामा हरियो प्लास्टिकको डोरी थियो सानो छोटो छोटो होइन, एउटा प्लास्टिकमा चाहिँ त्यो बोरामा चाहिँ साबुन थियो।
हजुर हजुर। हजुर।
त्यो साबुन चाहिँ यसो गरेर के चाहिँ रहेछ भनेर उगार्दाखेरि चाहिँ साबुन वासै आयो क्या मलाई। त्यो अब न त्यो बिहोस पार्ने केही अब बास्नाहरू त्यसले दलेको थियो,
कस्तो खालको थियो गन्ध चाहिँ?
साबुन चाहिँ कस्तो हो, लुगा धुने साबुन कि?
लुगा धुने होइन लक्स साबुन जस्तो थियो त्यही थियो।
अँ।
त्यसमा चाहिँ वासै बास्ना आयो। आएपछि त्यहाँदेखिको मलाई त्यो बोरा हेर्दाले बा डर लागेको हो कि बा मलाई त्यो अब यस्तो कोरोनाको माहौल छ भनेर बा कोरोनै लाग्यो भनेर डर भयो कि के भयो, रिङ्गाटा चलेर खलखली पसिना आई, रिङ्गाटा चली बिहोसै होला जस्तो चाहिँ भयो मलाई।
हजुर हजुर।
भनेपछि सामान्य सधैँ दिन चलाइरहेको साबुन भन्दा अलिक भिन्नै साबुन थियो।
बिहोसै चाहिँ भएन, बिहोसै होला जस्तो चाहिँ भयो। भिन्दै खालको गन्ध आयो, त्यस्तो गन्ध आयो।
यहाँ बुनुलाई पनि धेरै कुरा थाहा छ भन्दै चाहिँ हामी दिदीतिर फेरि एकछिनमा आउँछौँ। बुनु भनिदिनु त के के देख्नु भएको थियो तपाईँले?
लु भन्नु।
म चाहिँ साइकल कुदाउँदै थिएँ अनि त्यहाँ एउटा डोरी थियो, त्यो डोरीलाई त्यो बच्चाले गर्दै थियो अनि म साइकल लिएर घर फर्किहालेँ। त्यति बेला
हो, अनि के के गर्दै थियो त्यो मान्छेले चाहिँ?
तपाईँले देख्दा चाहिँ
मैले देख्दा त्यो डोरी थियो एउटा ग्रिन कलरको डोरी, अनि त्यो ग्रिन कलरको डोरीलाई अनि त्यसले तान्दै त्यो देखाउँदै थियो। अनि त्यो भाइ कलमा आइपुगेपछि त्यसको छेउमा आइपुगेपछि अनि त्यो भाइ रोयो, अनि म उसकै कोही रहेछ आफ्नो भनेर अनि घर फिर्केँ।
घर फर्किनु भयो। अनि भरे पुलिस अङ्कलहरू आउनुभयो होइन, अनि धेरैजना मान्छेहरू भेला भयो, त्यसपछि के के देख्नुभयो बुनु?
त्यसपछि त्यो पुलिस अङ्कलहरूले कुट्नुभयो अनि गाडीमा हाल्दाखेरि अटेरी गरेर बस्दै थियो त्यो
हो, यहाँनिर अरू अरू दाजु दिदी अरू अङ्कल आन्टीहरू आउनुभयो, अनि के के सोध्नुभयो उहाँलाई?
तेरो घर कहाँ हो, त कहाँबाट आएको भन्, तेरो घर कहाँ हो भन्दाखेरि एकपल्ट पुलिस अङ्कलहरूले सोद्धाखेरि चाहिँ जमिन मुनि भन, अरूपल्ट केही पनि भने
अँ। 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 हो।
जमिन मुनि भन्दा
अनि त्यसपछि त्यो मान्छेले चाहिँ के नानीलाई म चोर्नै आएको हो भनेर भन्थ्यो?
केही पनि बोली बुझिएन।
त्यो भएन।
हो, अनि उनीहरूले के के बोकेका थिए?
ठिक छ बुनुतिर।
त्यहाँ एउटा साबुन अनि दुईटा बोरा अनि एउटा डोरी।
अँ। अँ। हो
तपाईँलाई देख्दा चाहिँ तपाईँलाई चाहिँ आउनु भनेर बोलाएन यता साइकल कुदाउँदै गर्दा त्यो मान्छेले?
म त भित्र बसिहालेँ,
हो।
होइन, तपाईँले देख्दा उसलाई।
उसले मलाई देखेकै थिएन।
ए ल ल, अनि नानीलाई ल।
ल ठिक छ, यता यता आन्टी ए दिदीतिर गयौँ है। दिदी, अनि जस्तै अब यहाँ प्रहरी प्रशासनहरू पनि त्यो पछि तपाईँहरूले नै बोलाउनु भयो होला नि त होइन?
हजुर, यहाँबाट चाहिँ जे होस् भागेर मान्छे उहाँ पुगेको थियो, छोडिदिनु छोडिदिनु भनेर त्यही घरको चाहिँ त्यो बच्चाकै हजुरबाले चाहिँ छोडिदिनु त्यो मान्छेलाई भन्नुभयो होइन। भनिसकेपछि अब छोडियो, हामीले त छोडियो।
हजुर।
अनि छोडेपछि भरे चाहिँ एउटा भाइ, ऊ त्यो डाँडाको भाइ चाहिँ यता आउँदै हुनुहुन्थ्यो, मोहन भन्ने होइन। अनि के भयो आन्टी भनेर सोध्नुभयो यहाँ हामीलाई। सोद्धाखेरि यो मान्छे बच्चा चोर्न आएको हो कि के हो, दुईटा बोरा पनि छ, डोरी पनि छ, साबुन पनि छ त्यो भित्र, बच्चा चोर्न आएको हो कि अथवा के गर्न आएको हो, त्यो मान्छे उहाँ पुगेको छ भनेर देखायौँ हामीले। देखाएपछि फरक्कै बाइक फर्काएर उहाँ जानुभयो त्यो भाइ।
हजुर।
गएपछि चाहिँ अनि पक्रेर अनि यो घरको दिदी पनि जानुभयो, गएर अनि सबै पक्रेर राखेर अनि त्यहाँ पछाडि चाहिँ अनि पुलिसलाई जानकारी भयो।
ल्याऊ। ए भनेपछि एकचोटि चाहिँ छोडिदिइसक्नु भएको रहेछ तपाईँहरूले?
यहाँबाट त छोडिदिएको हो।
ए ए ए
तपाईँले त्यो साबुन सुँघ्नु भयो नि है?
साबुन त मैले सुँगेँ, अब त्यो वासै आइगयो नि त, बोरा खोलेपछि त वासै आयो। त्यहाँदेखिको मलाई टाउको रिङ्गाटा चली टाउको दुखी अहिलेसम्म मलाई सन्चो भएको छैन।
कस्तो तपाईँले रिङ्गटा चलेन?
अब जचाउँ कोरोना जचाउन जाउँ भने पनि पैसै लाग्छ होइन। अब कोरोना त भएकै होइन होला कि हो कि, डर चाहिँ लागिरहेको छ मलाई, एकदम यो भइरहेको केही थियो होला।
पक्कै पनि तिनीहरूले पक्कै पनि त्यो साबुनमा केही त थियो।
त्यो दिनदेखि नै तपाईँलाई अलि इफेक्ट भएको हो?
त्यो दिनदेखि चाहिँ त्यस्तो भइरहेको छ मलाई, त्यस्तै नै छ।
अहिलेसम्म पनि त्यस्तै छ। भनेपछि योभन्दा अगाडि यस्ता घटनाहरू, यस्ता बच्चाहरू चोर्न आउने ओर्ने यस्तो केही थियो कि थिएन यहाँ?
अब यहाँ भनेको त अब त्यस्तो बिना थिएन पनि होइन। अहिले चाहिँ सम्म चाहिँ अब आयो अरे, यसो गरो अरे, फलान ठाउँमा त चोरो अरे, लगो अरे भन्ने चाहिँ थियो, तर प्रत्यक्ष यहाँ चाहिँ अब देख्यौँ क्या हामीले, त्यसले चाहिँ आएको।
त्यसपछि तपाईँहरूले जस्तो प्रहरी चौकीमा बुझाउनु भयो होइन, उहाँ गएपछि अनुसन्धान गर्दाखेरि के चाहिँ उसले के के भन्यो?
हजुर। अब त्यहाँ गएर चाहिँ के भनौँ हेर्नुहोस् है, म चाहिँ उहाँ गइनँ पनि जिल्लामा होइन, गइनँ।
हजुर, तपाईँहरूलाई जानकारी भएसम्म
उहाँ गएर चाहिँ अब के भनौँ, कसैले चाहिँ अब भित्रभित्रैको बोलीले गर्दाखेरि यतिजना चाहिँ छन् मेरा साथी, अब यतिजना चाहिँ छन् भनौँ अरे, यसरी
भनेपछि 9 जना।
9 जना।
हातले 9 जना छन् भनौँ अरे भनेको सुनेको हो होइन।
9 जनाको गिरोह नै रहेछ है।
छ। अनि कहाँनिर चाहिँ छन् भन्दाखेरि वरिपरि नै छन्, यता हुँदै भनौँ अरे चाहिँ भनेको सुनेको है, म गएको पनि थिइनँ, हो होइन। त्यो चाहिँ
भनेपछि त्यो दिनदेखि अलिकति त्रासमा पनि हुनुहुन्छ तपाईँहरू होइन?
मलाई चाहिँ एकदम तरासमै, म डरमै पनि छु।
हजुर।
अहिले भर्खरै सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको जुन घटना छ नि, एक 3जना बच्चालाई एउटा कारभित्र 3जना बच्चाको शव भेटियो भनेर तपाईँले हेर्नु भएको थियो होला होइन?
त्यो दाङको कुरो चाहिँ हामीलाई आयो होइन, सुन्यौँ हामीले।
हजुर हजुर, पक्कै पनि यो त्यो घटना घट्नुमा पनि यस्तै किसिमको मान्छेहरूको हात होला जस्तो लाग्छ कि तपाईँको विचारमा, अथवा जुन सानो सानो नानीहरूलाई चाहिँ यसरी किडन्याप गरेर यिनीहरूले के गर्छन् होला, कहाँ लान्छन् होला होइन?
हजुर।
नानीहरूलाई चाहिँ अब अझै सुरक्षित गर्नको लागि के गर्नुपर्छ, त्यो थोरै सन्देशमूलक एउटा तपाईँको अभिव्यक्ति जाओस् न दिदी।
अब भन्न त के भन्न जान्दछु र म जस्तो मान्छेले त होइन।
हजुर हजुर
अब भरिसक त्यो मान्छेको पनि हात अब त्यस्तै मान्छेकै परेको होला, ती बच्चाहरूको पनि होइन। अब बाबुआमा पनि बा सोझा थिए, बा अब लाटा थिए, कस्ता थिए, कहाँबाट चोरेर कहाँ लगे होइन, त्यो थाहा भएन होला।
हजुर हजुर हजुर।
तर अब त्यस्तो घटनाहरू धेरै नहोस्, हाम्रा पनि बच्चाहरू छन्, त्यस्तो नहोस् भोलि गएर होइन, कसैले रुनु नपरोस्। आमाहरूलाई कति पीडा हुन्छ छोराछोरी हराउँदाको होइन, कसैलाई पनि नहोस्, त्यही भन्न चाहन्छु। अब के भन्नु छ र,
जस्तो यो घटना चाहिँ अब कसरी यो घटना तपाईँहरूको अब प्रत्यक्ष तपाईँहरूको यहाँनिर घटना भयो भन्नुभन्दा पनि जस घटना हुनुबाट तपाईँहरूले बचाउनु भयो होइन?
बचायौँ, अब त्यति चाहिँ बचायौँ होइन।
अब सायद अब त्यो
तपाईँहरूले त्यो पहिलोचोटि छोड्नुको कारण चाहिँ के होइन होला जस्तो लागेर हो?
पहिलोचोटि छोड्नुको कारण चाहिँ अब होइन होला जस्तो होइन, अब मैले आएर पक्रिन पनि अब उहाँको चाहिँ अब नाति बा आफ्नै सम्बन्धको मान्छे थियो कि के थियो र, बा अब मातेर आएको हो कि भन्ने जस्तो लागेर छोड्नु भन्नुभयो कि के भन्नुभयो। उहाँको हजुरबा एकदम मात्नु भएको थियो त्यति बेला खाएर, त्यो कारणले गर्दाखेरि त्यसलाई नकुट भनेर अब बुढीले कुटेर लखेट्दाखेरि चाहिँ नकुट नगर, त्यो छोडिदे भनेर भन्नुभएको हो।
ए ए ए ए भनेपछि तपाईँले चाहिँ उनीहरूकै भनौँ आफन्त मान्छे होला।
आफन्त होला सम्झिनु भयो।
आफन्त मान्छे होला अनि त्यही भएर चाहिँ यस्तो भएको होला भन्ने भयो नि हामीलाई त पहिले त। अनि भरे पनि अब पुलिसहरू आएपछि पनि त्यो अब एकदम पग्ला मान्छे होला के होला, किन यसरी गर्नुभएको भन्नुभयो पहिले त। भरे अनि किन यसरी पग्ला मान्छे हुन्छ, त्यो पग्ला मान्छे हो भने त यत्र मान्छेको मुन्जेल त उसले त टोक्नु कुट्नु ढुङ्गा हान्नु दुनियाँ गर्न सकिहाल्थ्यो नि बौला मान्छे हो भने होइन, पग्ला मान्छे हो भने।
हो।
आनन्दले चुप्पा लागेर मलाई कोरोना लाग्छ भनेर पर बारीतिर सरक्क गएर बस्यो, अनि त्यो बौला हो त मान्छे।
अनि त्यो जस्तै बोराको साबुन भन्नु भने त्यो प्रहरीले नै देख्नुभयो, प्रहरीलाई देखाउनु भयो तपाईँहरूले?
देखाएको देखाइवरी पनि उहाँनिर ऊ खेतामा लगेर अब खेतामा नि पुरा मान्छे पनि थुप्रो 200-300 भेला भएका थियौँ होइन, सबैजना बच्चा चोर अरे भन्दा त सबै भेला हुनुभयो।
गाउँले नै सबै बेला आउनु पर्ने।
भेला हुनुभयो हुँदाखेरि अनि ऊ यहाँको दाइले चाहिँ यसरी लात्ती हानेर पर पुर्याइदिनु भयो अरे त्यो साबुन बोरा डोरी उहीँ गएकै छ होला, जिल्लैमा गइरहेछ।
ए भनेपछि प्रहरी चौकीमै त्यो सबै सुरक्षित छ होइन?
त्यस्तो भइसक्यो।
ठिक छ दिदी, अब हामी एकदमै अन्त्यमा छौँ। केही कुरा तपाईँलाई भन्न मन छ यो विषयलाई लिएर?
अब भन्न त खासै के भन्नु, केटाकेटी कसैका नहराउन् होइन, बच्चा बच्ची नहराउन्, बच्चा बच्ची नै नभएर पनि ठुलै मान्छे पनि हराउँछन्, ठुलै मान्छे पनि अब 20-22 वर्षका मान्छे पनि हराएका छन्।
कस्तो खालको सजाय हो जस्तो लाग्छ यस्ता व्यक्तिलाई?
त्यसरी नहराउन्, त्यसरी नलैजाउनु। उहाँहरूले त एकछिन आमा बुवालाई रुवाएर के गरेर उनीहरूको लाखौँ लाखको कमिन्छ होइन, त्यो त्यस्तो कमिने चाहिँ नगरून् कसैले पनि।
कस्तो सजाय हो जस्तो लाग्छ यस्ता बच्चा चोरलाई?
सजाय चाहिँ एकदम सजाय चाहिँ राम्ररी तरिकाले हुनुपर्छ उनीहरूको, एकदम हुनुपर्छ।
यो त उनीहरूको एउटा गृह नै देखियो नि।
उनीहरूको चाहिँ अब जन्म भरिसक्यो हाम्रो हिसाबले चाहिँ जन्म कैदै हुनुपर्छ, नभए पनि उनीहरूको चाहिँ एकदम मार मालिसहरू चाहिँ एकदम गतिलै हुनुपर्छ।
हजुर।
भनेपछि जस्तो यहाँ नजिकै सिमाना, इन्डिया र नेपालको सिमाना चाहिँ नजिक बोर्डर भएर चाहिँ धेरै यो घटना चाहिँ घटिरहेको छ है।
यस्तो घटिरहेको छ। यहाँबाट त अनि 2 किलोमिटरै छैन अनि इन्डिया पुग्नलाई। अनि यहीँबाट अनि भद्रपुर मेची खोला त कति छ र त, अनि साइकलमा जाँदा 15-20 मिनट छैन।
ए
अनि पुर्याइहाल्छ नि।
त्यही भएर पनि अलिकति डर
अब यहाँनिर त्यहाँ ती बच्चाहरू अब जन्मन गरेर खाने मान्छे ऊ बगानतिर पत्ती टिप्न गएका थिए भने त्यो बच्चा भेटिन्थ्यो त? यहाँ भेटिँदैन थियो नि त।
त्यही त।
हामी पनि भित्रको भित्रै बसेका हुन्थ्यौँ। अब बाहिर कसले चिच्याउने? हजुरआमा पनि जाने बगानै, ठुलो मम्मी पनि, उसको मम्मी पनि जाने, अनि कसले हेर्थ्यो त त्यहाँ?
यहाँ बच्चा छन् भन्ने थाहा पाएको भनेपछि उसले अगाडि नैदेखि निगरानी गरेको रहेछ क्यारे यो ठाउँमा।
केही गरेको रहेछ क्यार। अब त्यो मान्छेलाई तर हामीले देखेका चाहिँ थिएनौँ है कहिले, यो
यहाँभन्दा अगाडि देख्नु भएको थिएन।
कि जस्तो तपाईँहरूलाई यही गाउँबाटै पनि कसैले सुराकी गरेर त्यो मान्छेलाई बोलाएर अब यहाँको सबै कुराहरू जानेको मान्छे पनि त्यो गिरोहभित्र छ कि जस्तो लाग्छ कि लाग्दैन त्यो चाहिँ?
बाटो कहिल्यै हिँडेको देखेको। अब त्यो चाहिँ हामीले शङ्खै गर्न मिल्दैन अहिले चाहिँ।
हजुर।
अब त्यो शङ्खै गर्न मिल्दैन, जो हेरो उस्तै, जो हेरो उस्तै होइन।
त्यस्तो खालको कोही छैन।
अब त्यस्तो गर्न चाहिँ मिल्दैन हामीले।
त्यो घटना घटिसके पछाडि फेरि पनि त्यस्तो अन्जान व्यक्तिहरू, अपरिचित मान्छेहरू यो गाउँमा आउने डुल्ने खालको कोही त्यस्तो देख्नुभयो?
अहिले केही त्यस्तो भएको छैन। अहिले कोरोनाको एकदम त्यो बिगबिगी भएर एकदम रोकथुन भएर पनि होला, त्यस्तो केही भएको छैन।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। हस्।
हुन्छ, नमस्ते।